5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। हामीले काम गर्न सकेनौँ भने यो चोकमा यसरी सिट ठड्याएर भोट माग्न आउने ताकत र हैसियत हाम्रो हुने छैन, दिनै पर्दैन। 21 गते यो देशको भविष्य लेख्ने कि नलेख्ने फाइनल हुँदैछ। यहाँ कतिलाई लाग्ला पुरानो दल पनि छ हाम्रो, यत्रो माया गरेर दल एउटा भोट यसो उसो समाजवादीतिर हालिदिने हो कि अथवा अर्को दललाई छुट्टा हालिदिने हो कि भन्नुभएको छ। यसपटक नगरौँ, किन नगरौँ भने यतिका वर्ष हामीले दिइसक्यौँ मौका, 34 वर्षमा हामीले मौका दिइसक्यौँ। मानिसहरूको रगत बग्यो, कयौँ दिदीबहिनीहरूको सिउँदो पुछियो, काख रित्तियो। त्यस्तो बलिदानीका बावजुद पनि जब नेताले, नेतृत्वले आफू र आफ्नो परिवार भन्दा बाहिर देश सोच्न सकेन, त्यतिखेर हामीले अवसर गुमायौँ। पटक पटक यो देशले अवसर गुमाएको छ। यो अवसर गुमाउनेवाला छैनौँ हामी, यो अवसर गुम्नेवाला छैन, कसैले पनि नगुमाउनु होला। 5 वर्ष स्थायी सरकार दिएर हामीले काम गर्न सकेनौँ भने एक भोट नदिनुहोस्, एक भोट। अहिले एक भोट अन्त नजाओस्, एक भोट पनि अन्त नजाओस्। 5 वर्ष स्थायी सरकार दिनको लागि हामी काम गर्छौँ। हामीले काम गर्न सकेनौँ भने यो चोकमा यसरी सिट ठड्याएर भोट माग्न आउने ताकत र हैसियत हाम्रो हुने छैन, दिनै पर्दैन। यसपटक चाहिँ सोच्न पाइन्न, एउटा मौका यो देशका लागि, हाम्रा लागि होइन, आफ्ना सन्ततिका लागि तपाईँहरूले दिनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। बाँकी कुरा म चुनावी सभामा आएर भनौँ न, हाम्रा प्रश्नहरू छन्, प्रश्न नभएका होइनन्, छन्। ती सबै प्रश्नहरूको जवाब होइन, समाधान बोकेर आउने कुरा मैले यहाँहरूलाई बारम्बार भन्दै आएको छु। म फेरि पनि यहाँहरूलाई यति मात्र अनुरोध गर्छु, आजको यो छोटो सानो सूचनाबाट, छोटो सूचनाबाट भएको जमघटमा यसपटक तपाईँहरूले विशेष गरेर चितवन 2ले मलाई मद्दत गर्नुपर्ने हुन्छ उम्मेदवारका रूपमा।
लबीमा गएर अफ गरिदेऊ त।
म अघिल्ला दुईवटा चुनावमा सकेसम्म यहाँहरूको घर दैलोमा आएँ, सकेसम्म यहाँहरूको आशीर्वाद आफ्नै शिरले थापेँ। यसपटक मलाई देशभरि डुल्ने अवसर चाहिएको छ। त्यस कारणले प्रचार गर्नका लागि, घन्टीमा भोट माग्नका लागि मलाई देशका कुना काप्चामा जाने अवसर दिनुभयो र तपाईँहरू घर घर पुगिदिनु भयो भने कल्याण हुनेछ। म यति कुरा म मेरा प्यारा चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसँग माग्छु र म त्यो समय खेर फाल्दिनँ, म सुतेर बस्दिनँ। म घाइते हुँदा पनि दौडिएको कारण के भने यहाँ तपाईँहरू कुरेर बसिरहनु भएको छ, सानो एउटा चोट छ, घरभित्र सुतेर म कसरी बस्ने? त्यस कारणले जे जस्तो हुन्छ देखा जाएगा भन्दै तपाईँहरूको माझमा, तपाईँहरूको आँगनमा म आइपुगेको छु। चुनावी सभा होइन, चुनावी प्रचार होइन, चुनावी कार्य एउटा चाहिँ कार्यालयको उद्घाटनका लागि हामी यहाँ आएका हौँ। फेरि पनि म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने इतिहासले दिएको यो अवसरको सुरुवात, यसको बिउ रोपेको हाम्रो चितवनले हो। चितवनले टुङ्गोमा पुर्याउँछ। सुरु गर्यो यो बिरुवा जसलाई चितवनले रोप्यो, यसलाई मलजल गर्यो, यसलाई उखाल्ने प्रयास भयो, काट्ने प्रयास भयो, कुल्चने प्रयास भयो, तर तपाईँहरूले जोगाएर राख्नुभयो। म ऋणी छु तपाईँहरूले जोगाउनु भएकोमा। आफूले जोगाएको यो बिरुवालाई अब हुर्काउने र यसको फल सिङ्गो देशलाई खुवाउने जिम्मा पनि मैले चितवनलाई दिएको छु। तपाईँहरूले सानो सल्लाह दिएको हुनुपर्छ। अब यहाँ कसले कति मिठो भाषण गर्छ, कसले कति ठुला आश्वासन बाँड्न सक्छ भन्ने कुराको त हिसाबै रहेन। मुलुक एउटा यस्तो मोडमा आएर अल्झिएको छ कि त्यो 21, अब आउने 21, त्यो फागुन 21 एउटा सामान्य मिति होइन, त्यो एउटा सामान्य मिति होइन। भिडियो मार्फत यो आवाज देशमा र विदेशमा रहेका धेरै नेपालीहरूका पुग्छ, मलाई थाहा छ, मलाई थाहा छ। सिङ्गो देश यसरी जागेको तपाईँहरूले पहिला कहिले देख्नुभयो मलाई थाहा छैन। मैले मेरो जीवनमा सिङ्गो देश यसरी जागेको देखेको छैन। डर त्रास भएरै कुनै बेला जाग्यो पनि होला, तर हातमा फुल लिएर ओठमा मुस्कान लिएर देश जागेको इतिहासमा पहिलो पटक हो। यसलाई टुङ्गोमा पुर्याउनुपर्छ, यसलाई छोड्नु हुँदैन, यो बिचमा छोड्नु हुँदैन। आउने सन्ततिले सराप्छन् हामीलाई, तिनको सरापबाट बच्न पनि र निकास दिनको निमित्त हामी ओठले बोल्ने समृद्धि होइन, ओठले बोल्ने सुशासन होइन, जनताले महसुस गर्ने सुशासनका लागि लडिरहेका छौँ, निरन्तर लडिरहेका छौँ। यसपटक त्यसको फाइनल हुँदैछ 21 गते। यो देशको भविष्य लेख्ने कि नलेख्ने फाइनल हुँदैछ। यहाँ कतिलाई लाग्ला पुरानो दल पनि छ हाम्रो, यत्रो माया गरेर दल एउटा भोट यसो उसो समाजवादीतिर हालिदिने हो कि अथवा अर्को दललाई छुट्टा हालिदिने हो कि भन्नुभएको छ। यसपटक नगरौँ, किन नगरौँ भने यतिका वर्ष हामीले दिइसक्यौँ मौका, 34 वर्षमा हामीले मौका दिइसक्यौँ। रासोपाले संसदमा कस्ता साथीहरूलाई दिएर गयो भन्ने कुरा हामीले देखाइसकेका छौँ। तपाईँहरूलाई थाहा छ नेपालको संसद हन्तव्य बजेट भाषण हेरिन्थ्यो, तर रासोपाका 101 होनहार सांसदहरू गएपछि संसदको एक एक सेकेन्ड आँखा नजिम्कै हेर्ने बनाएको हो नि रासोपाले। हो, हामी त्यस्तो टिम लिएर आउँदैछौँ। होला केही साथीहरूको आलोचना होला, केही साथीहरूका चुनावी गतिविधि अहिले ट्रोलको विषय बन्छ होला, ठिकै छ। हामी पनि यही समाजका चरित्र हौँ, हामी कुनै अर्को ग्रहबाट खसेका मानिस होइनौँ, यही समाजले उत्पादन गरेका मान्छे हौँ। कोही काहीँ कतै कमजोरी देखिए त्यसलाई सुधार्छौँ। तर यसपटक मेरा लागि होइन, आफ्ना लागि तपाईँले सोचेर विचार गरेर मतदान गर्नुपर्नेछ।
भास्कर।
कहाँ राख्दा यो देशको भविष्य बन्छ भन्ने कुरा सोच्नुपर्ने हुन्छ। मेरो साथी जो अर्को पार्टीको थियो, मैले दिइनँ भने त्यसले के भन्ला? मेरो बुवा या आमा जसले जीवनभर अर्को पार्टीको लागि काम गर्नुभयो उहाँले के भन्नु होला? अथवा मैले जसलाई आदर्श मानेको थिएँ ती आदर्शको आत्माले मलाई के भन्ला भन्ने तपाईँलाई लाग्यो भने त्योभन्दा पनि ठुलो कुरो आउँदै गरेको जन्मदै गरेको पुस्ताले तपाईँ हामीलाई के भन्ला भन्ने प्रश्न महत्त्वपूर्ण कुरा हो। इतिहास जतिसुकै गौरवशाली भए पनि, इतिहास जतिसुकै गौरवान्वित गर्ने खालको भए पनि, इतिहास जतिसुकै सुन्दर भए तापनि त्यसले भविष्यको बोझ बोक्न सक्दैन। वर्तमानमा हामीले गरेको भोटले भविष्य बनाउने हामीले कसैको अमुक नेताको हातमा हामीले दिने होइन, आफ्नो हातमा राख्ने हो। तपाईँले भोट दिनु भनेको आँखा बन्द गर्नु होइन, फेरि पनि सचेत भइरहनु पर्ने हुन्छ। हामी प्रश्नभन्दा पर छैनौँ, प्रश्न सधैँ छौँ। प्रश्नभन्दा बाहिर, नागरिकको निगरानीभन्दा बाहिर न म छु, न हाम्रा नेताहरू छन्, न हाम्रो पार्टी छ, न भोलि रहन्छौँ। हामी प्रश्नभित्रै रहन्छौँ। तर त्यो प्रश्न आग्रह र पूर्वाग्रहभन्दा माथि भएको होस् भनेर हामी नागरिकलाई जगाउन हिँडिरहेका छौँ। हामी समय खेर फाल्न चाहँदैनौँ। देशका कुना काप्चामा पुग्नुपर्नेछ। देश विदेशका मानिसहरूले देशमा अब चाहिँ केही हुन्छ भनेर आशा जागेको, यति धेरै आशा जागेको पहिला कहिले पनि थिएन। किनकि हामीले हाम्रो स्वार्थ होइन, यो देशको स्वार्थलाई केन्द्रमा राख्यौँ। को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ छोडिदिनुहोस्, को बन्छ व्यक्ति ठुलो कुरा होइन छोडिदिनुहोस्, यो देश बन्छ कि बन्दैन त्यही हेर्ने हो। हामी सबै लाग्यो भने बन्छ, बनाउन सकिन्छ। हामीले विश्वलाई देखाउने हो। के छैन यो देशमा? सबै चिज छ। राजसभाले कुनै जादु गर्दैन। राजसभाले सिम्पल एउटा काम गर्छ। के गर्छ? विधिको शासन, कानुनी राज्य, जे हो त्यही। मान्छे चिन्न नपर्ने, कसैलाई ढोकभेट चलाउनु नपर्ने विधिको शासन कायम गरियो भने सबै चिज सम्भव छ। हामी जहाँ बसेका छौँ, हाम्रो भू राजनीति यहाँभित्र हामीले विकास कूटनीतिलाई अगाडि सारेर अबको राजनीतिलाई अर्थ राजनीतिसँग जोडेर सुशासनमा कुनै पनि कम्प्रोमाइज नगरिकन, को आफ्नो को पराई नभइकन र अघिल्ला सरकारहरूले जस्तो कसैप्रति पूर्वाग्रह नराखिकन जे हो त्यही गर्ने गरी अगाडि बढ्यौँ भने नागरिकले महसुस गर्छ। मैले अघिल्लो कार्यक्रममा पनि भन्ने आएको कुरा म एकपटक दोहोऱ्याएर यहाँहरूबाट बिदा हुन्छु। जति पुराना राजनीतिक दलहरू या नेताहरू छन् उनीहरूप्रति हामीले पूर्वाग्रह सान्नुपर्ने केही पनि छैन। उनीहरू हाम्रा दुश्मन होइनन्। हाम्रो दुश्मन त गरिबी हो, अशिक्षा हो, बेरोजगारी हो, अस्पतालमा बेड पाइँदैन नि, हो त्यो हो हाम्रो दुश्मन।
अफ गर, अन गरेर अन्त अफ गर त। ल
खल्तीमा पैसा छ कि छैन त्यसका आधारमा बाँच्ने कि मर्ने भन्ने निर्णय गर्नुपर्ने जुन व्यवस्था छ त्यो हो हाम्रो दुश्मन। आफ्नो छोराछोरी पढाउन, बाबालाई औषधि खुवाउन, सानो घरमा छानो छाउनको निमित्त लालाबाला छोडेर रुँदै एयरपोर्टबाट जानुपर्ने जुन बाध्यता छ, हाम्रो दुश्मन त्यो हो, कुनै राजनीतिक दल होइन। र त्यसको अन्त्य गर्न सकिन्छ, सजिलै सकिन्छ, कुनै गाह्रो कुरो छैन।
अहिले बोलाएर।
खराब कानुनहरूलाई सुधार्ने, आवश्यक कानुनहरू निर्माण गर्ने काम संसदले गर्यो भने मात्र पनि कसैले बाटो बनाउनको लागि कुनै रबि लामिछाने वा कुनै अर्को नेता या कुनै पार्टीको मुख ताक्न पर्दैन। 23 गते ताकेर गोली नहानेको भए 24 गते देश जल्दैन थियो, यो कुरा बिर्सनु हुँदैन। हो, गलत हो, देशका संरचनाहरू चलाउनु गलत हो, सिंहदरबार चल्नु हुँदैन थियो। तर जलेको सिंहदरबार त बनाउन सक्छौँ नि हामी, तर ढलेको छोरो फेरि घर फर्केर आउँछ? आउँदैन। त्यसलाई न्याय गर्ने कसरी त? सही नेतृत्व छानेर। आमाहरू रोएका छन्, केटाकेटीहरू हेर्दा हेर्दै न्याय माग्दाखेरि, इन्साफ माग्दाखेरि, भ्रष्टाचार नगर न, परिवारवाद नगर न भनेर माग गर्दाखेरि छाती टाउकोमा ताकेर गोली हानेर ढलेका छन्। यिनको रगतको एउटा थोप पनि खेर जान दिनु हामीले, एक थोप पनि खेर जानु हुँदैन। तिनको लासमाथि राजनीति गर्नु त पाइँदैन, त्यो कुरामा पनि सचेत गराउनु होला। तर तिनको रगतको एउटा थोपो पनि खेर जानु हुँदैन। त्यो आलो छ, अझै त्यहाँ त्यो संसद भवन अगाडि तिनको आलो छ, त्यसलाई खेर जान हुने हुँदैन। एकपटक हामी देश सम्झिएर आमा सम्झिएर काम गर्न चाहन्छु। लिनु केही पनि छैन, पाउनु केही पनि छैन। राजनीतिमा लागेर कसैले घर बनाएर, परिवार बनाएर, जग्गा जमिन जोडेर, खोइ मेरो त तबाही भएको छ, केही पनि बाँकी छैन मसँग। एक मुठी प्राण बाँकी छ र सत्य बाँकी छ, तपाईँले दिनुभएको आशीर्वाद बाँकी छ। त्यति भए मलाई अरू चाहिँदा पनि चाहिँदैन। त्यसैको बलमा हामी यो देशमा परिवर्तन ल्याएरै छोड्छौँ। यो आँट, यो साहस दिएकै तपाईँहरूले। मलाई कहिले काहीँ सोध्नुहुन्छ, तपाईँ किन यतिको आँटिलो हुनुहुन्छ, यत्रो दुःख दिँदाखेरि पनि तपाईँ चाहिँ हँसिलो हुनुहुन्छ, टोलुको हुनुहुन्छ, एकदमै जोसिलो हुनुहुन्छ। जसको टाउकोमा यस्ता बाबाआमाहरूको, भगवान् जस्ता बाबाआमाको आशीर्वाद छ, त्यसले किन टेन्सन लिनुपर्छ? मलाई के को टेन्सन? टेन्सन तपाईँहरूले लिनु भएको छँदैछ छैन, किन टेन्सन लिनु पर्यो? जति सक्छु लड्छु, इमान्दारीपूर्वक लड्छु, सत्यभन्दा पर जानेवाला छैन। जोसँग सत्य हुन्छ त्यसले किन डराउनु, अरूले डराउनु? मैले त अघि पनि भनेर आएको थियो, त महाभारत हो, अब त महाभारत हो। अब निर्णय गर्नुहोस्, कौरव पक्षमा बस्ने कि पाण्डव पक्षमा? म पाण्डव हो कौरव हो म भन्दिनँ, त्यो पनि तपाईँ छुट्याउनुहोस्। मेरा साथीहरू कौरव पक्ष हुन्, पाण्डव पक्ष हुन्, म भन्दिनँ, तपाईँ नै छुट्याउनुहोस्। तर हुन चाहिँ यो महाभारत हो है, यो महाभारत हो। यसबाट देशलाई निकास दिन सकिन्छ। यो सामान्य मिति होइन, 21 फागुन 21 सामान्य मिति होइन, यो देशको भाग्य र भविष्य बदल्ने मिति हो। हाम्रो हातमा छ, मेरो हातमा छैन। मेरो हातमा 400 भोट छ, मेरो हातमा 500 भोट छ, मेरो हातमा 1000 भोट छ भन्दै हिँड्छन्। कसलाई दियो तिमीलाई भोट? तपाईँले दिनुभएको? दिनुभएको भने फिर्ता लिनुहोस्, तपाईँ राख्नुहोस्। श्रीमानको भोट पनि श्रीमतीलाई दिने होइन, श्रीमतीको भोट पनि श्रीमानलाई दिने होइन। आफैले विवेक प्रयोग गर्ने, यहाँ आफैले विवेक प्रयोग गर्ने। यो भोटको पनि ठेक्का पो छ त भाइ। त त्यहाँ जानुहोस्, त्यहाँ एउटा मान्छे, त्यसलाई भेट्नुहोस्, त्यो सब 5000 भोट छ अरे। 5000 भोट एउटा मान्छेसँग? मसँग त एउटा भन्दा दुईवटा भोट छैन अझै। मेरो एउटा भोटले हुन्थ्यो भने हुन्थ्यो, तर मेरो मात्र भोटले हुन्न। म एउटाले मात्र जितेर हुन्न। मेरा साथीहरू देशैभरिबाट उठेका छन्, सबलाई जिताउनु छ यसपटक। म तपाईँलाई के चाहिँ ग्यारेन्टी गर्छु पार्टी सभापतिका रूपमा भने ती एक से एक होनार साथीबाट गल्ती हुने छैन, कमजोरी हुने छैन। यिनै समाजका पात्रहरू हुन्, कोही खराब देखिए त्यसलाई फिर्ता बोलाउने कुराको सुनिश्चितता म तपाईँलाई दिन सक्छु। तर हाम्रा एक एक घन्टी बाघ साथीहरूलाई जिताउनै पर्छ, अर्को उपाय छैन। यसपटक मैले त भनेको छु, सिङ्गो संसदभरि यसपटक प्रतिपक्ष पनि नयाँ होस्, पुरानालाई त संसदमा देख्न नपरोस् यसपटक। उनीहरू हामी जस्तै खेतमा जाउन्, जनताका दुःख सुख बुझ्न जाउन्, उनीहरू चोक चोकमा जाउन्, जनतासँग कुराकानी गरेर जाउन्, उनीहरूलाई जनताको पीडा के हो भन्ने थाहा होस्। मलाई थाहा छैन यो देशका शीर्ष नेताहरूले देशको बाटोघाटो कति हिँडेका छन् भन्ने मलाई थाहा छैन। तिनको जुत्तामा माटोको एउटा कण पनि छैन होला। तर हामी त जनतासँगै छौँ। 1.5 वर्ष जति मुद्दा मामिला र जेल हाल्दा पनि 3 पटक त मैले यहाँ चाहिँ संसदीय सुनवाई नै, 3 पटक त मैले सार्वजनिक सुनवाई नै गर्न भ्याएको छु। नागरिकसँग जोडिएको छु, कार्यालय खोलेको छु, तपाईँहरूका समस्याहरू सुनेको छु, स्वकीय सचिव मार्फत अन्य सचिवालयका साथीहरू मार्फत सुन्ने प्रयास गरेको छु। पर्याप्त गर्न पाएको छैन, चाहेर पनि पाइँदो रहेनछ कहिलेकाहीँ। घेराबन्दीमा परे, तपाईँले देख्नुभएको छ। तर म आफ्नो लागि न्याय माग्नेवाला छैन, यो लडाइँ लड्दै गरौँला, नभए पनि केही छैन। देशलाई न्याय दिन बेला छ, देशलाई न्याय दिन हामी चुक्नु हुँदैन। यहाँ आएर तपाईँहरूसँग कुराकानी गरेर योभन्दा मिठा, योभन्दा चिल्ला, योभन्दा राम्रा, योभन्दा असल, योभन्दा छलाङ मारेका, योभन्दा अग्रगामी कुरा गर्न जान्नेहरू आउलान् भन्लान्, सुन्नुभएकै हो। अब के गर्ने भन्ने निर्णय तपाईँको हातमा। अब अहिले सामाजिक सञ्जाल हेऱ्यो भने पनि, समाचार हेऱ्यो भने पनि कसले गाली खाएको छ, कसले के आरोप लगाइरहेछ भन्ने पनि भनेका छन्, नभन्ने पनि भनेका छन्। तिमीलाई के भ्रम छ भने हामीले लेखेको थियो पत्याउँछन् भन्ने छ, पत्याएको पत्याइ भयो तिमीहरू लेखेको। अब सत्य लेख पत्याउँछन्, झुटो लेखेर किन पत्याउँछन् र? तपाईँहरूलाई झुकाउन सक् हेप्या तपाईँलाई के हेपेको तपाईँले, यिनीहरू त यस्ता हुन्, उनीहरू त यस्ता हुन्, यो फलाना हुन्, त्यो त्यस्ता हुन् भनेर तिमीले हेपेर हुन्छ र? 42 लाख मान्छेले त प्रतिशोध भयो भनेर हस्ताक्षर गरेका छन् देशभरि, कसैले लेखेर हुन्छ र? र लोकतन्त्र खतरामा छैन है। यो दोकान बन्द गराउनु पर्यो। यो एउटा दोकान खोलेको छ कतिपय मान्छे लोकतन्त्र खतरामा पऱ्यो र लोकतन्त्र खतरामा थियो, जेनजीले जोगायो, धन्यवाद भन्नुहोस् जेनजीको युवा पुस्तालाई। लोकतन्त्र खतरामा छ, यिनीहरू जेलेन्स्की जस्ता आए भन्छन्। त्यसै भ्रष्टाचारीलाई जेल खोज्ने जेलेन्स्की हुन्छ? भ्रष्टाचारको फाइल खोल्छु भन्ने मान्छे जेलेन्स्की हुन्छ? सुशासन कायम गर्छु भन्ने जेलेन्स्की हुन्छ? ल हुन्छ भने होस्, त्यही ठिक छ। तर हामी विधि र विधान मान्छौँ, कानुनी राज्यको स्थापना गर्छौँ, नियम र कानुनको अधीनमा सबलाई ल्याउँछौँ, को ठुलो को सानो, हैसियत हेरेर, अनुहार हेरेर, जात हेरेर, धर्म हेरेर, लिङ्ग हेरेर राज्यको संरचनाहरूमा, राज्यका निकायहरूमा पहुँच हुने र नहुने यो दिनको अन्त्य गरेर छोड्छौँ तपाईँको मतको बलमा। त्यति चाहिँ हामी गर्न सक्छौँ। उहाँहरूको भावनामा भाषण माग्ने कुकर्म मबाट हुनेवाला छैन। म जे गर्न सक्छु त्यति मात्र भन्छु। कानुनले दिएको अधिकार तपाईँबाट खोसिन्न। शक्तिशाली आयोग बन्छ, त्यो आयोगमा मेरा मान्छे या अर्काका मान्छे होइनन्, देशका मान्छे भन्छन्, जान्ने विज्ञ मान्छेले भन्छन्। तिनले जे भन्छन् हामी त्यही मान्छौँ। तिनले दिनुपर्छ भन्छन् भने दिने हो। ती कुनै पार्टीका कार्यकर्ता हुनेवाला छैनन्, कसैका कारिन्दा हुनेवाला छैनन्, कसैको आदेश तिनले सुन्दैनन्। वास्तविक समस्याको पहिचान गर्छन्, वास्तविक विहीनको पहिचान गर्छन्, वास्तविक विहीनलाई उनको अधिकार उपलब्ध गराउन प्रचलित कानुनको अधीनमा रहेर र व्यवहारिक रूपमा पनि कानुनले अर्जन गरेको छ, तर वास्तविकतामा हुनुपर्ने व्यवहारिक कानुनले पनि व्यवहारिकले पनि यही कुरा भन्छ भने यस्ता साथीहरूलाई उहाँहरूको अधिकारबाट हामी वञ्चित गराउँदैनौँ। हामी गर्छौँ के भने 30औं वर्षसम्म भूमिहीन र सुकुम्बासीका नाममा उनीहरूको भोट पाउने आशमा आश्वासन बाँड्ने युगलाई 5 वर्षको स्थायी सरकार भयो भने एकै पटकमा सबै यो सटर बन्द गर्छ।
दाइ।
जे सत्य हो त्यही गर्छौँ। बसोबास गैर कानुनी छ, मिचिएको छ, सुकुम्बासीका नाममा गलत मान्छेले हडेपेका छन्, त्यसलाई प्रमाणित गर्ने आधार र कारण छन् भने त्यस्ता साथीहरू माफ गर्नु होला, मैले भोटको लोभमा तपाईँलाई हुन्छ भन्न सक्दिनँ। म बरु म 2 भोट 4 भोट घटाउन म हार्न तयार छु, झुटो बाचा चाहिँ गर्दिनँ। पाउनुपर्ने मान्छेलाई राजनीतिको आडमा अडाएर राखिएको छ, झुलाएर राखिएको छ भने त्यस्ता कानुन बनाएर तपाईँले पाउने हक, तपाईँको अधिकार यो ठाउँको मात्र होइन, देशैभरिका भूमिहीन र सुकुम्बासीहरूलाई सुनाउन चाहन्छु। तपाईँको हक र अधिकार भोट ब्याङ्कका नाममा लुकाएर राख्ने, त्यसलाई अल्झाएर राख्ने काम रासोपाको सरकारबाट हुँदैन। हामी यसलाई सदाका लागि अन्त्य गर्छौँ। कसैले पनि यसलाई तपाईँका नाममा भोट ब्याङ्क बनाउने काम नगरोस्। कानुनमा रहेर गैर कानुनी काम गर्न हामी दिँदैनौँ। कानुनी दायराभित्र रहेर तपाईँले प्राप्त गर्नुपर्ने अधिकारको लागि हामी लड्छौँ। हाम्रा मान्छे आयोगमा राखेर होइन, त्यो जागिरमा भर्ती गर्ने केन्द्र बनाएर होइन, योग्य विज्ञ स्वतन्त्र मान्छेहरूको आयोगले को सही हो को गलत हो, सुकुम्बासी र हुकुमबासी छुट्याउँछ, कसले अतिक्रमण गरेका हुन्, को वास्तविक हुन्, को पीडित हो, को पीडित भएको गरिरहेको छ, त्यो छुट्याउँछ। त्यो मैले छुट्याउने होइन, तपाईँले छुट्याउने होइन, स्वतन्त्र विज्ञ मान्छेले छुट्याउँछ। त्यो विज्ञ मानिसहरू बसेको आयोगले एकपटक काम गर्छ, जति समय लाग्छ लिन्छ, त्यस पछाडि एक ठाउँको मात्र होइन देशैभरिको समस्या स्वतन्त्र रूपमा, निष्पक्ष रूपमा, न्यायपूर्ण ढङ्गले समाधान हुन्छ। त्यसका लागि यो त्यो यी भोट भन्न पर्दैन, कसैले झुटो कुरा झुटो आश्वासन बाँड्नु पर्दैन। म यहाँलाई निश्चित हुनको लागि अनुरोध गर्न चाहन्छु। त्यसैले आजको यो छोटो भेटघाटमा यहाँहरू समक्ष यो कार्यालयको सम्पर्क कार्यालयको उद्घाटन समारोहमा आफ्ना कुराहरू राख्न पाएँ। र फेरि पनि आउने कोसिस त रहिरहन्छ, तर पनि मैले अघि भने जस्तै देशका विभिन्न ठाउँमा जानुपर्नेछ। त्यतिखेर हाम्रो प्रचार प्रसारको जिम्मेवारी तपाईँहरूलाई सुम्पिँदैछु। यसपटक इतिहास रच्नुपर्ने साथी हो, हाम्रो लागि होइन, मेरो लागि होइन, आफ्ना लागि र आफ्नो सन्ततिका लागि। त्यो इतिहास रच्ने बेलामा बस तपाईँको हात नकापोस्। तपाईँले सही चिन्हमा भोट हाल्नुभयो भने मात्र त्यसले सही उम्मेदवारलाई जिताउँछ, सही मान्छेलाई पार्लियामेन्टमा, सङ्घीय संसदमा लिएर जान्छ। जब सही मान्छे चुनिन्छ त्यसपछि मात्र सही बाटोमा देश हिँड्छ। कुनै नेताको भाषणमा होइन, आफ्नो हातमा विश्वास गर्नुहोस्, आफूले हाल्ने भोटमा विश्वास गर्नुहोस्, आफ्नो विवेकलाई प्रयोग गर्नुहोस्। चित्त बुझ्दैन भने मेरा कुरा पनि पत्याउनुपर्छ भन्ने छैन। आफैलाई प्रश्न गर्नुहोस्, आफ्नो घर, आफ्नो परिस्थिति, आफ्ना बाबाआमा, आफ्ना छोरछोरी हेर्नुहोस्, आफ्नो विगत हेर्नुहोस्, अब भविष्य हेर्नुहोस् र विवेकपूर्ण ढङ्गले यसपटक इतिहास रच्नुहोस्।